म पठाइदिइहाल्छु नि तपाईँलाई।
मेरोमा बनाऊ, मेरोबाट पठाउँछु कि मलाई चाहिन्छ।
आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? सङ्घीयता खारेज गर, भ्रष्ट सरकार मुर्दाबाद, आस्थाको बन्दीलाई रिहाई गर, आस्थाको बन्दीलाई रिहाई गर। आर्यघाटले के भन्छ? सुरेश महर्जनलाई शहीद घोषणा गर, सुरेश महर्जनलाई शहीद घोषणा गर, सङ्घीयता खारेज गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। नालायक सरकार होसियार, नालायक सरकार होसियार, भ्रष्ट सरकार होसियार, आस्थाको बन्दीलाई रिहाई गर, आस्थाको बन्दीलाई रिहाई गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। जिन्दाबाद, विदेशी गणतन्त्र मुर्दाबाद, विदेशी गणतन्त्र मुर्दाबाद, सङ्घीयता चाहिँदैन, देश बेच्न पाइँदैन, भ्रष्ट सरकार होसियार, गणतन्त्र मुर्दाबाद, संवैधानिक राष्ट्र जिन्दाबाद, संवैधानिक राष्ट्र जिन्दाबाद। न्यायिक समिति गठन गर, न्यायिक समिति गठन गर, न्यायिक समिति गठन गर। गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो, सङ्घीयता चाहिँदैन, हिन्दू राष्ट्र कायम गर, भ्रष्टाचारी मुर्दाबाद।
हाम्रो पार्टीको केन्द्रीय निर्देशनअनुसार 77 जिल्लामा प्रधानमन्त्रीलाई जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो। त्यो कार्यक्रम अनुसार हामीले हाम्रो 6वटा मागहरू राखेर आज हामीले ज्ञापन पत्र बुझाएका छौँ। त्यो 6वटा मागहरू यहाँहरूलाई भरे म भन्न चाहन्छु के के माग थियो त भन्दा हामीले एक नम्बरमा पूर्व न्यायाधीशको अध्यक्षतामा हामीले एउटा न्यायिक जाँच समिति गठन गर्नुपर्ने, छानबिन समिति, त्यो एक नम्बरमा। त्यसपछि हामीले माघ चैत्र 15 गते भएको जुन तीन कुनेको घटना थियो, त्यो घटनामा शहीद हुने पत्रकार र हाम्रा सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा गर्नुपर्ने र उचित क्षतिपूर्ति राज्यले दिनुपर्छ भन्ने हाम्रो त्यो लगायत 6वटा बुँदामा हामीले सिडिओ कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छौँ। हामीलाई आशा छ यो हाम्रो माग पक्कै पनि यो नालायक सरकारले हामीलाई हाम्रो मागलाई सुन्नेछ र यदि त्यो मागलाई सुनेनौँ भनेदेखि, यदि त्यो मागलाई व्यवस्था गर्यो भने हामी तमाम राष्ट्रवादीहरू हामी एकचोटि हामी देशले मागेको बलिदानलाई हामी बलिदान दिन तयार छौँ। हामी कोही पनि नडरौँ, हामी कोही पनि नहिचकौँ। हामी आफ्नो देशले मागेको आफ्नो बाल बच्चाको भविष्यको लागि हामी सबजना राष्ट्रवादीहरू, चाहे त्यो एमालेमा हुने राष्ट्रवादीहरू होस्, चाहे जुनसुकै पार्टीमा राष्ट्रवादी हुने राष्ट्रवादी साथीहरू होस्, सबै साथीहरूलाई एकजुट भएर हामीले राष्ट्र मुक्तिको लागि, देशको मुक्तिको लागि हामी सब एकजुट हुन म आह्वान गर्न चाहन्छु। र अब आज यस प्रचण्ड गर्मी घाममा पनि यहाँहरू आइदिनु भयो, टाढा टाढादेखि आफ्नो महत्त्वपूर्ण समय दिएर जुन उपस्थित भइदिनु भयो, त्यसको लागि म यहाँहरूलाई हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी र अरू हामी राष्ट्रवादी सबै साथीभाइहरूलाई धेरै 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 धन्यवाद दिँदै म आजको यस ज्ञापन पत्र बुझाउने कार्यक्रम यही विसर्जन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। जय राष्ट्रवाद।
गणतन्त्र चाहिँदैन, जनता मार्न पाइँदैन, हिन्दू राष्ट्र कायम गर।
भ्रष्ट सरकार मुर्दाबाद, दलाली सरकार मुर्दाबाद, मुर्दाबाद। हाम्रो नेता रिहाई गर, हाम्रो नेता रिहाई गर, हाम्रो नेता रिहाई गर। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। संघीयता खारेज गर, संघीयता खारेज गर, संघीयता खारेज गर। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। भ्रष्ट सरकार मुर्दाबाद, दलाली तन्त्र मुर्दाबाद।
नमस्ते, म राष्ट्रिय प्रजातन्त्र पार्टी मकवानपुर कार्यवाहक जिल्ला अध्यक्ष सागर थापा। आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय निर्देशनअनुसार 77 जिल्लामा प्रधानमन्त्रीलाई जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र 6 बुँदे ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो। त्यो कार्यक्रम हामीले बुझाएर भर्खरै सम्पन्न गरेर आइसकेका छौँ र हामीले अब यो 6 बुँदे कार्यक्रम जुन ज्ञापन पत्र हामीले बुझाएको छ, त्यो 6 बुँदे मागलाई यदि यो अहिलेको सरकारले सुनेन, अहिलेको सरकारले व्यक्त गर्यो भने अझै सशक्त ढङ्गले, सशक्त रूपले चाहिँ हामी हाम्रो कार्यक्रमहरूलाई अगाडि बढाउँदै हामी लैजान्छौँ र आगामी दिनहरूमा केन्द्रको के के सर्कुलर आउँछ, के के निर्देशन आउँछ, त्यो निर्देशन अनुसार नै हामीले चाहिँ आफ्नो कार्यक्रमहरूलाई राष्ट्र जोगाउ र भ्रष्टाचारहरूलाई खेद्नको लागि हामीले दृढ ज्ञान लिएर हामी लागि पर्नेछौँ र राष्ट्रले मागेको खण्डमा, देशले मागेको खण्डमा हामी बलिदान दिन पनि हामी तयार छौँ। हस्, धन्यवाद।
आज हाम्रो वैशाख 9 गते देशव्यापी रूपमा जुन हामीले एउटा धरना कार्यक्रम र ज्ञापन पत्र दिने कार्यक्रम थियो, भर्खरै हामी ज्ञापन पत्र दिएर अहिले सिडिओ कार्यालयमा दिएर आइसकेका छौँ। यो हाम्रो ज्ञापन पत्रले पक्कै नै सरकारको ध्यान आकर्षण हुनेछ। जुन सरकारले गरेको ज्यादाती, जुन सरकारले चाहिँ गरेको एउटा चाहिँ बदनियत, त्यो विषयमा हामीले सम्पूर्ण ज्ञापन पत्रमा उल्लेखित गरेर हामीले दिएका छौँ र त्यसको चाहिँ सही ढङ्गले छानबिन हुनुपर्छ भन्ने हामीले न्यायिक एउटा चाहिँ समिति पनि बनाउनुपर्छ, पूर्व न्यायाधीशको चाहिँ संयोजकत्वमा भनेर हामीले त्यो पनि माग गरेका छौँ। र यो गणतान्त्रिक सरकार यो लामो समय टिक्नेवाला नै छैन। यसरी जबरजस्ती गरेर जनतालाई छोप चाहिँ कुटपिट गरेर छेकथुन गरेर यो सरकार टिक्नेवाला नै छैन। यसमा हामी निरन्तर लाग्नेछौँ। मैले हिजो सिडिओ कार्यालयमा भनेको थिएँ, तपाईँहरूले हामीलाई कुनै हिसाबले खोज्नु पनि पर्दैन। अब हामी तपाईँ स्वयं आफै चाहिँ तपाईँको चाहिँ गिरफ्तार हामी आफै दिनेछौँ। तपाईँले धेरै हामीलाई खोज्नुपर्ने आवश्यक छैन। आवश्यक परे देशले मागे हामी गिरफ्तार दिनेछौँ भनेर मैले हिजो एउटा सानो कार्यक्रममा भनेको पनि थिएँ। र हामी अब निरन्तर जहिलेसम्म यो गणतन्त्र ढल्दैन तबसम्म हामी निरन्तरता लागिरहने वचनबद्धताका साथ आगामी कार्यक्रमहरू तय गरेर हामी अब पक्कै पनि जनतामाझ आउनेछौँ।